मान्छे त्यति बेला सक हुन्छ जब नपत्याउने खोलाले बगाइदिन्छ। This is the Endrick show and Amad Diallo. Hello everyone, सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। It's me Nirajan, यानि कि फुटबल सम्बन्धी बकबक गर्ने साथी। दुईवटा म्याचको कहानी तपाईँहरूलाई बताउन गइरहेको छु र रियल म्याड्रिडको हिजोको म्याच जितको सँगै धेरै कमी कमजोरी पनि छन् र धेरै पोजिटिभ कुरा पनि छन् र जुन तरिकाले चाहिँ जुन तरिकाको मेन्टालिटी थियो र जुन तरिकाले चाहिँ यो म्याच निकाल्नु पर्ने थियो त्यो तरिकाले म्याच निकाले तापनि जुन बिचको कहानी छ नि निकै नै रमाइलो छ है। र हिजो मैले चाहिँ एउटा ट्याक्टिकल्ली नै एउटा कसरी चाहिँ अब कुन अप्रोचमा जान्छ, कुन प्लेयर कुन तरिकाले खेलिन्छ भनेर चाहिँ भनेको छ, त्यो हिसाबले चाहिँ मैले भिडियो पनि बनाएको छु। जो जसले हेर्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद र कसैले हेर्नु भएको छैन भने रियल म्याड्रिडको कमी कमजोरी र रियल म्याड्रिडले अब गर्न खोजेको जुन कुरा चाहिँ मैले भनेको होइन कि ट्याक्टिकल बोर्डमा नै कुरा भएको र त्यो अनुसार चाहिँ मैले तपाईँहरूलाई त्यो भिडियोमा चाहिँ जानकारी दिएको छु, गएर हेर्न सक्नुहुन्छ। र सबैभन्दा पहिला चाहिँ रियल म्याड्रिड भर्सेस सेल्टा भिगोको म्याचको कुरा गरौँ र सेल्टा भिगोसँग 5-2 को कहानी बनाएर चाहिँ रियल म्याड्रिड चाहिँ कोपा डेल रेको राउन्ड अफ 16बाट क्वार्टर फाइनलमा परिसकेको छ। तर यो म्याचमा जुन सेल्टा भिगोको अगेन्स्टमा चाहिँ खेल्नुभन्दा पहिला जुन हाम्रो चाहिँ एल क्लासिकोको मेन्टालिटीले पनि हामी कति डिस्ट्र्याक्ट थियौँ, कति असर थियौँ भन्ने कुरा हिजोको म्याचमा पनि देखिन्छ। र हिजोको म्याचमा जुन चाहिँ भिनिसियस जुनियर हाम्रो एकदमै पर्फेक्ट प्लेयर भनेर भन्छ, गेम चेन्जरको भनिन्छ, तर हिजोको म्याचमा गोल आए तापनि त्यति इफेक्टिभ म्याच थिएन। र पछिल्लो 3-4वटा म्याचमा जुन चाहिँ मायोर्कासँगको म्याच पछि चाहिँ खासै त्यति इफेक्टिभ म्याच देखाउन सकेको छैन भिनिसियस जुनियरले। जुन किलियन एम्बाप्पेको भर्जन छ नि, जुन तरिकाले चाहिँ उसले सिजन स्टार्ट गरेको थियो त्योभन्दा अहिलेको म्याच नेक्स्ट लेभल देख्न सक्नुहुन्छ किलियन एम्बाप्पेको। हिजोकै म्याचको कुरा गर्नुहुन्छ भने रियल म्याड्रिडको दुईवटा गोल हुनुमा किलियन एम्बाप्पेको ठुलो हात छ। पहिलो गोल त उसले इन्डिभिजुअली तरिकाले एकदमै पर्फेक्ट वेमा लिएर जुन एउटा टाइट एङ्गलबाट फिनिस गरेको छ नि त्यो एकदमै ब्रिलियन्ट छ। जुन कुरा चाहिँ हामी त्यसको 2022 2018मा त्यस्तो गोलहरू देख्न मिल्थ्यो, जुन चाहिँ रियल म्याड्रिडमा आइसकेपछि हामी त्यस्तो खालको आशा किलियन एम्बाप्पेबाट गर्न सक्दैनथ्यौँ। तर फाइनल्ली पछाडि ब्याक टु ब्याक उसको डे बाई डे पर्फर्मेन्समा एकदमै इम्प्रुभ आइरहेको छ। त्यसपछि हिजोको म्याचमा जुन सेकेन्ड गोल भिनिसियस जुनियरले चाहिँ ब्राहिम डियाजको एसिस्टबाट गरेको थियो, यो गोल हुनुमा पनि किलियन एम्बाप्पेको ठुलो हात छ। जुन चाहिँ मुभमेन्ट बनाएको थियो र जुन तरिकाले ऊ चाहिँ पास काट्यो र ब्राहिम डियाजमा गयो र ब्राहिम डियाजले भिनिसियस जुनियरलाई फाल्यो, भिनिसियस जुनियरले चाहिँ बल कन्भर्ट गरेको थियो र यो गोल हुनुमा पनि किलियन एम्बाप्पेको ठुलो हात छ। त्यसपछि थर्ड गोल जुन चाहिँ अफसाइड भएको थियो र भिनिसियस जुनियरलाई चाहिँ बल काट्छ र जुन तरिकाले काट्छ एकदमै पर्फेक्ट वेमा काट्छ र जुन तरिकाले हिजोको म्याचमा बल क्यारी गरिरहेको थियो, जुन तरिकाले चाहिँ लिएको थियो एकदमै एक्स्ट्रा अर्डिनरी थियो र हिजोको थर्ड गोल चाहिँ अफसाइड भएको थियो आर्दा गुलरले हानेको र यसरी किलियन एम्बाप्पेले हिजोको म्याचमा मजबुत प्रदर्शन देखाएको थियो। त्यसपछि चुआमेनी चाहिँ हिजो चुआमेनीको सेन्टर ब्याकको पोजिसन चाहिँ राहुल एसेन्सियोलाई दिएको थियो र हिजो सिडिएमको पोजिसन दिएको थियो र हिजो सिडिएममा चाहिँ चुआमेनीले चाहिँ एकदमै पर्फेक्ट वेमा खेलेको थियो। त्यसपछि तपाईँलाई मैले हिजो भनेको जुन चाहिँ हाम्रो मिडफिल्डमा चाहिँ क्रिएटिभ प्लेयरको चाहिँ रोल कम हुन्छ, जब लुका मोड्रिच, सेबायोस जस्तो प्लेयर आएपछि मात्र बल्ल चाहिँ हाम्रो स्ट्रङ देखिन्छ भनेर भनेको थिएँ। हामीलाई हेर्दा लाग्छ जुड बेलिङ्गम वर्ल्ड क्लास हो, भालभर्दे वर्ल्ड क्लास हो, कामाभिङ्गा वर्ल्ड क्लास हो, यो तिनटै मिडफिल्डर हो, तर हामीसँग यो तिनटै प्लेयरमा जुन चाहिँ क्रिएटिभ प्लेयरको रोल भने कम देखिन्छ। जुन चाहिँ भालभर्देले बक्स टु बक्स खेल्छ र उता लुकस भास्केज र चुआमेनी अथवा राहुल एसेन्सियोको पोजिसनमा अलर्ट हुन्छ, कामाभिङ्गा यता हाम्रो लेफ्टतिर धेरै झरिरहेको हुन्छ र त्यसपछि चाहिँ जुड बेलिङ्गम चाहिँ अट्याकिङ जान्छ र बिचको खोक्रो हुन्छ मैले भनेको थिएँ। र हिजोको म्याचमा जुन चाहिँ सेबायोस र लुका मोड्रिचले चाहिँ स्टार्ट गराइएको थियो र यो दुईजना प्लेयरले चाहिँ डिफेन्सिभ वेमा र अफेन्सिभ वेमा चाहिँ एकदमै राम्रो भूमिका निर्वाह गरिरहेका थिए र त्यो कारणले गर्दा पनि टिम ब्यालेन्स भएको थियो। जब चाहिँ उनीहरू चाहिँ गए त्यसपछि चाहिँ हाम्रो टिम भने कतै न कतै खलबलिरहेको थियो, जहाँ चाहिँ हाम्रो फ्रेङ्क गार्सियाको पोजिसनको कुरा गरिरहेको थियो। फ्रेङ्क गार्सियाले आफूले पर्फेक्ट नै खेलेको थियो, जब चाहिँ ऊ सब्सटिट्युट भएर गयो त्यसपछि कामाभिङ्गालाई ल्याइयो र हिजोको म्याचमा नै मैले भनेको थिएँ कामाभिङ्गालाई चाहिँ अब लेफ्ट ब्याकतिर झार्ने कुरा छ र लेफ्ट ब्याकमा झार्यो भने मिडफिल्डमा चाहिँ हता बिग्रिन्छ भनेर भनेको थिएँ। जुन चाहिँ कामाभिङ्गा आइसकेपछि कामाभिङ्गाले एउटा पास चाहिँ जुन चाहिँ मिस जजमेन्ट नै हो, त्यो कारणले गर्दा हामीले पहिलो गोल कन्सिड गर्न पुगेको थियौँ सेल्टा भिगोको तर्फबाट। कामाभिङ्गाले चुआमेनीलाई पास गर्न खोजिरहेको हुन्छ र त्यो बेला चाहिँ पास मिस भएर चाहिँ हिजोको माझमा चाहिँ जुन चाहिँ गोल कन्भर्ट गर्छ सेल्टा भिगोले। त्यसपछिको सेकेन्ड गोल चाहिँ जुन चाहिँ राउल एसेन्सियोले अभियसली अन्य कुरामा चाहिँ हिजो बवाल नै खेलेको थियो, जहाँ ट्याकल हानेको थियो र अन्य कुरामा चाहिँ एकदमै म्याच ब्यालेन्स गरिरहेको थियो, कतै कतै त्रुटि पनि देखिरहेको थियो राउल एसेन्सियोबाट, तर धेरैजसो चाहिँ राम्रै गुण थियो राउल एसेन्सियोले। जब चाहिँ एक गोल कन्सिस्ट गरिसकेपछि लास्ट मिनटमा आइसकेपछि रियल म्याड्रिड कन्फिडेन्ट भएर चाहिँ हाम्रो जुन चाहिँ एन्ड्रिकलाई स्टार्ट गरायो, किनभने एन्ड्रिकलाई रियल म्याड्रिडले तब स्टार्ट गराउँछ जब चाहिँ रियल म्याड्रिड हामी जित्नलाई ठिक छौँ, रेडी छौँ, हामी जित्न सक्छौँ भन्ने कन्फिडेन्ट भएको बेला मात्र एन्ड्रिकलाई स्टार्ट गराउँछ। हिजोको माहौल पनि त्यस्तो सिचुएसन क्रिएट भइसकेपछि एन्ड्रिकलाई स्टार्ट गराइएको थियो। त्यही बेला हडबडी गरेर चाहिँ राउल एसेन्सियोले चाहिँ फुल कमिटमेन्ट गर्छ र 2-2 को बराबरी हुन्छ। एक त नकआउट चरणको गेम छ, एक त एन्ड्रिकलाई स्टार्ट गराइएको छ। तपाईँले एन्ड्रिकले गोल हान्ने भन्दा पहिला जुन एन्ड्रिकको मुभमेन्ट हेर्नुहुन्थ्यो भने एन्ड्रिकको मुभमेन्ट जिरो थियो, जिरो नै थियो, यसमा कुनै पनि डाउट हुँदैन। जुन तरिकाले पछि गोल हान्यो र इम्पोर्टेन्ट टाइममा इम्पोर्टेन्ट तरिकाले गोल फिनिस गरिदियो र त्यसपछि जुन पछि चाहिँ ब्याक हिलबाट गोल गरिदियो, ती सम्पूर्ण कुराले गर्दा एन्ड्रिकको पर्फर्मेन्स देखिएको। नतर भन्ने हो भने जुन तरिकाले चाहिँ उसलाई 10 मिनट अगाडि चाहिँ सब्सटिट्युट गरेर ल्याइएको थियो, जुन एक्स्ट्रा टाइमको हाफभन्दा अगाडि एन्ड्रिकले खासै इफेक्ट भने देखाउन सकेको थिएन। जुन तरिकाले जुन हाफ पछाडिको जुन चाहिँ हाम्रो भालभर्देलाई ल्याइयो, जुड बेलिङमलाई ल्याइयो, रोड्रिगोलाई ल्याइयो, यो तिनटै प्लेयरले विङ्गरमा बेस्ट गरिरहेको थियो भने भालभर्देले मिडफिल्डमा बेस्ट गरिरहेको थियो र आर्दा गुलरले अट्याकिङमा चाहिँ अति क्रिएटिभ रोल अति नै निर्वाह गरिरहेको थियो। त्यो कारणले गर्दा हिजो एन्ड्रिकको तर्फबाट पनि 2 गोल आएको थियो। जुन तरिकाले हिजोको म्याचमा गेम चेन्जरको रोल एन्ड्रिकले गोल गरेर देखाएको हो, तर एन्ड्रिकको त्योभन्दा पहिलाको पर्फर्मेन्स चाहिँ त्यति बिलिभ गर्न खालको थिएन। त्यो हिसाबले चाहिँ नकआउट चरणको गेमबाट चाहिँ अब चाहिँ हामी बाहिरिन्छौँ भन्ने चाहिँ एउटा भाइब्स दिएको थियो। र हिजोको म्याचमा लुकस भास्केजले चाहिँ ब्यालेन्स खेलेको थियो, अफेन्सिभमा चाहिँ जान पाएको थिएन र डिफेन्सिभ भएर बसिरहेको थियो। त्यो कुराले गर्दा पनि हामी राइट ब्याकमा चाहिँ त्यति धेरै एक्सपोज हुनु परिरहेको थिएन। त्यो कारणले गर्दा हिजोको म्याचमा चाहिँ हामीलाई जुन तरिकाले 2-2 को बराबरी भइसकेपछि एकदमै मुटु नै बाहिर आइरहेको थियो। त्यसपछि भालभर्देको गोल, जहिले पनि म भालभर्देको गोललाई आउट अफ 10मा रेटिङ गर्दा 10मा 10 नै दिन्छु क्या। उसले एउटै सिमिलर तरिकाले फिनिस गर्छ तर चाहिएकै बेला गरिदिन्छ क्या। हिजोको म्याचमा टप कर्नरमा जुन तरिकाले भालभर्देले गोल हान्यो नि, यस्तो गर्यो हान्यो क्या। जब 2-2 को बराबरी भएको थियो त्यो समयमा चाहिँ लागेको थियो कि ह्यात्तेरी आज यस्तो म्याच देख्न पाएँ, रियल म्याड्रिड के भएको यार, यस्तो म्याच हातमा भएको म्याच पनि गुमाउँछ भने कसरी चाहिँ रियल म्याड्रिड अगाडि प्रोग्रेस गर्न सक्छ भन्ने जस्तो एउटा भाइब्स दिइरहेको थियो भने जब चाहिँ भालभर्देको गोल देखियो, एन्ड्रिकको गोल देखियो, जुन एन्ड्रिकको ब्याक फ्लिक देखियो, आर्दा गुलरको क्रिएटिभ रोल देखियो, यी सम्पूर्ण देखिसकेपछि हो यही म्याच देख्नको लागि त यो एक्स्ट्रा टाइम भएको रहेछ भन्ने जस्तो चाहिँ लागेको थियो। तर अझै पनि हामी यो म्याच निकाले पनि हाम्रो जुन चाहिँ फर्दर म्याचको लागि जुन चाहिँ डिफेन्स र हाम्रो मिडफिल्डको एउटा क्रिएटिभ प्लेयरको भने अझै पनि खाँचो छ। जसरी चाहिँ आर्दा गुलरले चाहिँ क्रिएटिभ रोल निर्वाह गर्छ त्यसरी नै आर्दा गुलरलाई चाहिँ लालिगाको गेममा चाहिँ धेरैभन्दा धेरै टाइम दिएर चाहिँ सार्प बनाउनुपर्छ जस्तो लाग्छ। र यसमा तपाईँको भनाइ के छ र हिजोको म्याच कस्तो लाग्यो कमेन्टमा गएर कमेन्ट गर्नु। त्यस्तै अर्को जुन चाहिँ अमाद डियालो सो, म्यान्चेस्टर युनाइटेड जुन साउथह्याम्पटनबाट चाहिँ जुन चाहिँ पहिलो गोल चाहिँ उगार्तेको ओन गोलबाट लिड गरिरहेको थियो साउथह्याम्पटन, त्यसपछि चाहिँ ब्याक टु ब्याक ब्रुनो फर्नान्डेजले हानेको थियो, गर्नाचोले यति धेरै टर्न्स एन्ड ट्विस्ट ल्याएको थियो र गर्नाचोले पनि एक दुईवटा मिस गरेको थियो। त्यसपछि ब्याक टु ब्याक अट्याकिङ अप्रोचमा देखिन्थ्यो म्यान्चेस्टर युनाइटेड। 80 मिनट हुँदासम्म पनि म्यान्चेस्टर युनाइटेडले गोल कन्भर्ट गर्न सकेको थिएन। र यता रुबिन अमोरिम, मलाई के भइरहेको छ, मैले त्यत्रो म्यान सिटी जस्तो टिमलाई हराएँ, लिभरपुल जुन चाहिँ युरोपको वान अफ the best टिमलाई ड्र गरेँ, त्यसपछि लिएर अस्ति आर्सनल जो चाहिँ अहिलेको प्रिमियर लिगको टेबल सेकेन्डमा चाहिँ फाइट गरिरहेको छ, जो चाहिँ लिग टाइटल होल्ड गर्नको लागि, त्यसलाई मैले नकआउट चरणमा चाहिँ 10 मेन डाउन हुँदा पनि गराएँ र अहिले यस्तो साउथह्याम्पटन जस्तो टिमसँग मैले किन चाहिँ गरिरहेको छैन भने त्यसको आँखामा देखिन्थ्यो क्या, पुरै हारको ज्वाला आँखामा देखिन्थ्यो। त्यो समयमा चाहिँ अमाद डियालोको जुन चाहिँ फर्स्ट गोल छ नि, बल जान्छ, रिफ्लेक्ट हुन्छ, पुनः जान्छ, त्यसलाई चाहिँ कन्भर्ट गरिदिन्छ। त्यसपछि चाहिँ म्यान्चेस्टर युनाइटेड पुरै फायर हुन्छ क्या। ब्रुनो फर्नान्डेज जुन चाहिँ रुबिन अमोरिमको अन्डरमा रहेर एकदमै एडप्ट भएको प्लेयर भनेको ब्रुनो फर्नान्डेज छ। उगार्ते मिडफिल्डरमा एकदमै ब्रिलियन्ट गरेको छ। म्यान्चेस्टर युनाइटेडमा कोही चलेको छैन भने त्यो होइलन्डले अहिलेसम्म कति धेरै म्याच खेलिसक्यो, जुन कुरा मैले लिभरपुलको म्याचमा पनि भनेको र अस्ति आर्सनलको म्याचको कुरा, हिजोको म्याचको कुरा गरौँ, हिजोको म्याचमा पनि होइलन्डले मुभमेन्ट जिरो देखाएको थियो, बरु गर्नाचो अट्याकिङमा रहेर अति नै गरेको थियो। मलाई थाहा छ सेन्टर ब्याक 3 नै खेलाउँछ रुबिन अमोरिमले, जुन तरिकाले चाहिँ सेन्टर डिफेन्समा चाहिँ कम्प्याक्ट भएको छ। तपाईँ 10 मेन डाउन हुँदाखेरि आर्सनल जस्तो टिमसँग त्यत्रो त्यत्रोसम्म पनि यदि त्यो कम्प्याक्ट हुन्थेन, डिफेन्समा कम्प्याक्ट हुन्थेन भने अभियसली म्यान्चेस्टर युनाइटेडले गोल खान्थ्यो। तर हिजोको म्याचमा जुन अफेन्सिभ डिफेन्सिभ एकदमै ब्रिलियन्ट देखाएको थियो, गोल मात्र आएको थिएन। तर लास्टमा अमाद डियालोले चाहिँ 3 गोल गर्यो। अमाद डियालो एउटा त्यस्तो व्यक्ति बनेका छन् जुन क्रिस्टियानो रोनाल्डो गएदेखि, जुन चाहिँ क्रिस्टियानो रोनाल्डोले म्यान्चेस्टर युनाइटेडमा लास्ट हेट्रिक हानेको थिए, त्यसपछि चाहिँ अहिले आएर फाइनल्ली अमाद डियालोले चाहिँ गोल गरेको छ है। र अमाद डियालो एकदमै फायर छ र अमाद डियालोको कन्ट्र्याक्ट पनि साइन भइसकेको छ म्यान्चेस्टर युनाइटेडसँग र स्यालेरी पनि बढाएको छ र स्यालेरी बढाएकै अनुसारको प्रदर्शन पनि दिएको छ। र त्यो अनुसारको हिजोको म्याचमा रोलर कोस्टर छ, जुन चाहिँ 81 मिनट पछाडिको जुन चाहिँ म्यान्चेस्टर युनाइटेडको कमब्याक देख्न पाइयो। त्यसपछि लिएर जुन चाहिँ एक्स्ट्रा टाइममा गएर 15 मिनटपछि जुन चाहिँ नपत्याउँदो जुन एन्ड्रिकबाट चाहिँ त्यस्तो खालको गोल कन्भर्ट देख्न पाइयो, जुन तरिकाले गर्दा एकदमै माइन्ड भने रिफ्रेस चाहिँ भएको छ। तर रियल म्याड्रिडको चाहिँ जुन टिम ब्यालेन्सलाई लिएर भने अझै पनि मन दुख्दैछ। गाइस, हिजोको म्याचको कहानी यति नै थियो र यो म्याचको कहानी तपाईँलाई कस्तो लाग्यो कमेन्टमा गएर कमेन्ट गर्नुहोला। जय हाला म्याड्रिड। Thank you.